स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक सेवा आयोग प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले नमुना प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भूभाग कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ जाभा ट्रेन्च, अप्सन बी मा रहेको छ मारियाना ट्रेन्च, अप्सन सी मा रहेको छ बर्मुडा ट्रेन्च, अप्सन डी मा रहेको छ पोर्टोरिको ट्रेन्च। तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च रहेको छ। प्रश्न नम्बर 2, नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? अप्सनहरू रहेका छन्। ए मा रहेको छ गोदावरी, बी मा रहेको छ फुलचोकी, सी मा रहेको छ बन्दीपुर, डी मा रहेको छ गोसाइकुण्ड। नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ अप्सन ए गोदावरी रहेको छ। प्रश्न नम्बर 3, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? अप्सनहरू रहेको छ जङ्गबहादुर, बीमा रहेको छ चन्द्र शमशेर, सीमा रहेको छ देव शमशेर, डीमा रहेको छ वीर शमशेर। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन सी देव शमशेर। प्रश्न नम्बर 4, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्त उत्पादन ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? प्रश्न पुनः एकपटक, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्त उत्पादनमा सहयोग पुर्याउने क्षेत्र कुन हो? ए कृषि, बी उद्योग, सी पर्यटन, डी सेवा। यसको सही उत्तर रहेको छ अप्सन डी सेवा। प्रश्न नम्बर 5, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराईको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवतजावतलाई संकेत गर्दछ? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराईको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवतजावतलाई संकेत गर्दछ? अप्सन ए मा रहेको छ -0.03, बी मा रहेको छ -0.30 र सी मा रहेको छ -3.0 र डी मा रहेको छ 3.0। यसको सही उत्तर रहेको छ अप्सन सी -3.0 ले खुद बसाइसराईको दर कुनै क्षेत्रमा मानिसको धेरै कम आवतजावतलाई संकेत गर्दछ। प्रश्न नम्बर 6, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? Option A Kathmandu Nepal, option B New Delhi Bharat, option C Islamabad Pakistan, option D Dhaka Bangladesh. सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए काठमाडौँ नेपाल। प्रश्न नम्बर 7, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? ए डा रिता थापा, बी डा भगवान कोइराला, सी डा सन्दुक रुइत, डी डा सुन्दरमणि दीक्षित। भारत सरकारबाट प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक अप्सन सी डा सन्दुक रुइत हुन्।
प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? अप्सन ए मा रहेको छ प्रतिस्पर्धी, बालमैत्री, रोजगारमूलक र उत्पादनमुखी। बी मा रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। सीमा रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र रोजगारमूलक। डीमा रहेको छ प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र उत्पादनमुखी। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 9, मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? ए सृजनात्मक उमेर, बी परिपक्वताको उमेर, सी लापरवाहीको उमेर, डी दुःखपूर्ण उमेर। मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? यसको सही उत्तर रहेको छ अप्सन ए सृजनात्मक उमेर। प्रश्न नम्बर 10, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? अप्सनहरू रहेका छन् ए मानव वृद्धि, बी मानव विकास, सी मानव व्यवहार, डी मानव गतिविधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मानव विकास। प्रश्न नम्बर 11, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? ए सिकाइको सकारात्मक स्थानान्तरण, बी सिकाइको नकारात्मक स्थानान्तरण, सी सिकाइको उच्च स्थानान्तरण, डी सिकाइको शून्य स्थानान्तरण। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको नकारात्मक स्थानान्तरण हो। प्रश्न नम्बर 12, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी सिकाइको सामान्यीकरण, डी सिकाइको विभेदीकरण। यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 13, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? अप्सन ए पर्याप्तता, अप्सन बी सान्दर्भिकता, अप्सन सी विश्वसनीयता, अप्सन डी वस्तुनिष्ठा। प्रश्न पुनः एकपटक, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको सान्दर्भिकता पक्षसँग बढी सम्बन्धित छ। प्रश्न नम्बर 14, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नु पर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? ए सिकाइ योजना, बी दैनिक पाठ योजना, सी वार्षिक कार्य योजना, डी वार्षिक पाठ योजना। प्रश्न पुनः एकपटक, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नु पर्दा दैनिक पाठ योजना किसिमको योजना बनाउनु हुन्छ। प्रश्न नम्बर 15, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी अवलोकन। परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत निर्धारण गर्ने मापनको पद्धति मूल्याङ्कन हो। प्रश्न नम्बर 16, थोरै शिक्षक तथा धेरै विद्यार्थी संख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण उपयुक्त हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? ए शैक्षिक अभ्यासमा सुधार गर्न, बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, सी शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, डी माथिका सबै। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता माथिका सबैका लागि पर्दछ। प्रश्न नम्बर 18, नोट प्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन हुन्छ। ए डट टेक्स्ट, बीमा रहेको छ डट एक्सएलएस, सीमा रहेको छ डट पिपिटी, डीमा रहेको छ डट बीएमपी। नोट प्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन डट टीएक्सटी हुन्छ। प्रश्न नम्बर 19, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? A YouTube, B Viber, C Messenger, D WhatsApp. विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल अप्सन ए युट्युब हो। प्रश्न नम्बर 20, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी आधारभूत तह, अप्सन डी माध्यमिक तह। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? अप्सन ए सम्बन्धित पालिका, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी सम्बन्धित विद्यालय, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सम्बन्धित विद्यालय। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? अप्सन ए स्थानीय तह, बी सम्बन्धित वडा कार्यालय, सी गाउँ अथवा नगर शिक्षा समिति, डी विद्यालय व्यवस्थापन समिति। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तह। प्रश्न नम्बर 23, यदि कलिग एसोसिएट भए एसेसरी के हुन्छ? A friend, B comrade, C flower, D accomplice. यदि कलिग एसोसिएट भए एसेसरी के हुन्छ? यसको उत्तर रहेको छ एकम्प्लिस। प्रश्न नम्बर 24, वेबिनारको अर्थ के हो? ए सभाहलमा गरिने सेमिनार, बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, सी वेबमा सहभागी हुने कार्य, डी माथिको कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। प्रश्न नम्बर 25, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? अप्सन रहेका छन् ए संगठनात्मक सिकाइ, बी शिक्षण कौशल, सी अभिभावक शिक्षक सम्बन्ध, डी माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शिक्षण कौशल। प्रश्न नम्बर 26, पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? ए पश्चिमबाट पूर्वतर्फ, बी पूर्वबाट पश्चिमतर्फ, सी उत्तरबाट दक्षिणतर्फ, डी दक्षिणबाट उत्तरतर्फ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। प्रश्न नम्बर 27, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? ए देशान्तर रेखा, बी अक्षांश रेखा, सी कर्कट रेखा, डी मकर रेखा। कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? यसको उत्तर रहेको छ देशान्तर रेखा। प्रश्न नम्बर 28, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.03%, बीमा रहेको छ 0.3%, सीमा रहेको छ 2.3%, डीमा रहेको छ 1.3%। नेपालले एसियाको 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 29, चाङ्गु नारायण मन्दिर कुन शैलीमा बनेको छ? ए शिखर शैली, बी प्यागोडा शैली, सी स्तूप शैली, डी मुगल शैली। यसको सही उत्तर रहेको छ अप्सन बी प्यागोडा शैली। प्रश्न नम्बर 30, नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2028 को कुल अनुमानित खर्च कति रहेको थियो? Option A 30 crore, B 31 crore, C 32 crore, D 33 crore. यसको सही उत्तर रहेको छ अप्सन डी 33 करोड रहेको थियो। प्रश्न नम्बर 31, शुद्ध पानीको पीएच स्केल कति हुन्छ? Option A pH 8, option B pH 7, option C pH 6, option D pH 5। शुद्ध पानीको pH scale option B pH 7 हुन्छ। प्रश्न नम्बर 32, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? अप्सन ए बंगलादेश, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ नेपाल, डीमा रहेको छ माल्दिभ्स। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र अप्सन डी माल्दिभ्स रहेको छ। प्रश्न नम्बर 33, एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र कुन हो? Option A Uzbekistan, B Sri Lanka, C Maldives, D Nepal. यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल। प्रश्न नम्बर 34, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दछ? ए व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास, बी व्यक्तिको पेशागत विकास, सी व्यवहारको अध्ययन गर्ने विज्ञान, डी शारीरिक वृद्धि गर्ने विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ए व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। प्रश्न नम्बर 35, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? ए आत्माको अध्ययन गर्ने विज्ञान, बी चेतनाको अध्ययन गर्ने विज्ञान, सी व्यवहारको अध्ययन गर्ने विज्ञान, डी व्यक्तिको मनोवैज्ञानिक विकास। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 36, तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्दछ? अप्सन ए कण्ठस्थ सिकाइ, अप्सन बी अवलोकनबाट सिकेको सिकाइ, अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, अप्सन डी व्यावहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी व्यावहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ। प्रश्न नम्बर 37, सिकाइमा साहचर्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइको सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन, सी कोहलरको प्रयोग, डी अन्तर्दृष्टिको सिकाइ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 38, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? एमा रहेको छ होरिजेन्टल एन्ड प्यारालाल, बीमा रहेको छ भर्टिकल एन्ड प्यारालाल, सीमा रहेको छ भर्टिकल एन्ड इक्वल, डीमा रहेको छ होरिजेन्टल एन्ड भर्टिकल। यस प्रश्नको सही उत्तर रहेको छ option D horizontal and vertical. प्रश्न नम्बर 39, आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? अप्सन ए बहुविषयात्मक, अप्सन बी अन्तर्विषयगत, अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगत, डीमा रहेको छ एकल विषयगत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगत। प्रश्न नम्बर 40, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए शिक्षण विधि, अप्सन बी पाठ्यक्रम, अप्सन सी शिक्षण सामग्री, अप्सन डी अभ्यास। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षण सामग्री। प्रश्न नम्बर 41, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? एमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, बीमा रहेको छ विषयगत मूल्याङ्कन, सीमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, डीमा रहेको छ स्तरीकृत मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 42, सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्ने कस्तो कार्य अन्तर्गत पर्दछ? अप्सन ए विद्यार्थी व्यवस्थापन, अप्सन बी शिक्षण विधि व्यवस्थापन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी कक्षा व्यवस्थापन। प्रश्न पुनः एकपटक, सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्न विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्ने कार्य कक्षा व्यवस्थापन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 43, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? प्रश्न पुनः एकपटक, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? एमा रहेको छ प्रिन्टर, बीमा रहेको छ स्पिकर, सीमा रहेको छ स्क्यानर, डीमा रहेको छ स्क्रिन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी स्क्यानर। प्रश्न नम्बर 44, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? Option A MS Word, option B MS Excel, option C Google Form, option D Google Sheets. यसको सही उत्तर रहेको छ अप्सन सी गुगल फर्म। प्रश्न नम्बर 45, तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? ए डाटा थेफ्ट, बीमा रहेको छ फोर्जरी, सीमा रहेको छ damage to data and system, डीमा रहेको छ इन्स्टलिङ एन्टिभाइरस। साइबर क्राइम अन्तर्गत नपर्ने भनेको अप्सन डी इन्स्टलिङ एन्टिभाइरस। प्रश्न नम्बर 46, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था गरेको छ? ए मुख्य सचिव नेपाल सरकार, बी अध्यक्ष लोकसेवा आयोग, सी उपकुलपति त्रिभुवन विश्वविद्यालय, अप्सन डी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अध्यक्ष लोकसेवा आयोग। प्रश्न नम्बर 47, शिक्षा सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शिक्षक सेवा आयोग, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 48, तलका शब्द समूहबाट नमिल्ने शब्द छुट्याउनुहोस्। A thermometer, B kilometre, C barometer, D lactometer. यस प्रश्नको उत्तर रहेको छ अप्सन बी किलोमिटर। प्रश्न नम्बर 49, 10वटा सामान रु 5 मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान 10 रुपियाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? एमा रहेको छ रु 50, बीमा रहेको छ रु 60, सीमा रहेको छ रु 65, डीमा रहेको छ रु 80। यसको सही उत्तर रहेको छ अप्सन बी रु 60 फाइदा अथवा नाफा हुन्छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्म्याट हो? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्म्याट हो? यसको सही उत्तर रहेको छ अप्सन बी name@website.info। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।